कहिले कसैको अगाडि नझुकेको यो देश आज केही व्यक्तिहरूले नेपालीहरूलाई विदेशमा लगेर बेचेर खाने, नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाउने, गरिब जनताहरूले 1500 जम्मा गरेको रकम लुटेर खाने अनि हामी नेपालीहरूलाई संसारको गरिब देश बनाउने, हाम्रा दिदीबहिनीहरूलाई भारतका गल्लीमा मात्र होइन, खाडी मुलुकहरूमा, अफ्रिकामा, दक्षिण अमेरिकामा, त्यहाँ अर्काको रेस्टुरेन्टमा, अर्काका कार्यालयमा काम गर्नुपर्ने नेपालीहरूलाई भाडाका सिपाही बनाउनु पर्ने जुन बाध्यात्मक स्थिति सिर्जना गरेको छ र रात दिन केवल पद पद पद, प्रधानमन्त्री बाँडेर खाऊ, विश्वविद्यालयमा उपकुलपति बाँडेर खाऊ, राजदूत बाँडेर खाऊ, यस्तो कुनै पनि देशमा हुने जुन निर्लज्ज काम गरिएको छ, यस्तो हुनु हुँदैन भनेर जुन मैले देशभक्त नेपालीहरूसँग आवाज उठाएको छु, आज म प्रति देखाएको सद्भाव त्यही आवाजप्रतिको समर्थन हो जस्तो मलाई लागेको छ। यी ठुला ठुला पार्टीका मान्छेहरूले यो देशलाई घात गर्नेहरू, भ्रष्टाचारमा दुर्गनाएकाहरू, उहाँहरूलाई ल्याएर ठुल्ठुलो पदमा राख्नु हुने। अब कोही देशभक्त नेपाली भीमरावले मातृभूमि जागरण अभियान भनेर देशको झन्डालाई माथि उठाउनु खोजिएको छ, पछि लागु भन्दा अनि म चाहिँ फलानावादी यहाँवादी हुने, त्यसको कुनै पनि अर्थ छैन।